हाम्रो घरमा फलेको काँक्रा हेर्नु, यसरी गाख्री, सानो गाख्री भन्नु नि ठुलो छ, हेर्नुहोस् है, यसरी बोक्नु नि छ। हेर्नुहोस् न कति ठुलो मादल जत्रै छ काँक्रा। ल हाम्रो खानेकुरा चाहिँ साथीहरू चटपटे, काँक्रा, खोर्सानी, यो चाहिँ जिर्माको ज्वार। हेलो साथीहरू, हौवा सेवा सेवाहरू नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा सन्चो हुँदैछु। र आजको दिन चाहिँ साथीहरू अमेरिकाको मौसम हेर्नुहोस् त, पानी परेर पानी परेर दिनभरि पानी पर्दैछ अझै नि, के साह्रो पानी पानी परेको, पानी पनि के साह्रो परेको साथीहरू। हाम्रोतिर त केही गर्नु दिएकै छैन, त्यही पनि घरमा दाजु आमाहरू चाहिँ गइसक्नुभयो क्या काममा प्लास्टिक ओढेर, अनि मलाई चाहिँ घरमै बस्नु भदै पर्खिनु भन्नुभएको थियो क्या। अनि भर्खर म हस्पिटल गएर आएको हो नि त नि साथीहरू, अनि त्यही भएर चिसोमा नजानु भन्नुभयो मलाई। अनि म चाहिँ घरमै छु क्या, अनि के गर्नु, बिजोग छ गाउँमा साथीहरू। मकै हो कि के हो, ए सुकेको रहेछ। अनि म चाहिँ अब के गर्छु त साथीहरू, मैले के गर्नु लाग्यो यो तिन चुलामा, म चाहिँ आमा अनि दाजुहरू चाहिँ काममा जानुभएको छ, अनि घरमै बस्नु भन्नुभयो। अनि हाम्रो आमालाई चाहिँ आलु अनि मजाले आलु पकाएर चटपटी बनाएको मन पराउनुहुन्छ क्या, म त चटपटी बनाउँछु साथीहरू। अनि यहाँ म चाहिँ किटलीमा यो आलु र चना चाहिँ बसाउँछु, मटर पनि ल्याउनु भनेको मटर थिएन, चना र आलु म बसाउँछु साथीहरू। अब यो हाम्रो फुक्ने पनि त यस्तो त कसले फुटाएछ हेर्नुहोस् त है। अब त यो त दाउरा दाउरा नै बल्ल बल्यो आगो। म चाहिँ किटलीमा के बसाउँदैछु त अब, चना मटर, ए आलु र मटर मैले अघि भिजाएको क्या बोतलमा, यसरी भिजाएको छ बोतलमा। ल अब यसलाई चाहिँ म पकाउँछु। म पानी पानी काम गर्नु हुँदैछ नि त घरको मान्छेहरू साथीहरू। अनि म चाहिँ पिरो के त म चटपटी बनाउँछु, बनाएर राखिदिनु भनेर क्या साथीहरू। ल मैले बसाइसकेँ आलु र चना। बाहिर त भिडियो गर्नै पाइँदैन साथीहरू, बर्खामा हाम्रोमा पानी परेपछि घरभित्र घुम्दाखेरि मात्रै सजिलो हुन्छ क्या। हाम्रो चाहिँ कोदो रोप्नु सुरु गरेको छ नि त साथीहरू, त्यही भएर हेर्नुहोस् त है, यो हाम्रै घरमा फलेको तिते करेली, तिते करेला। मलाई चाहिँ तर तिते करेला मन पर्दैन, म तिते करेला खाँदैन, मलाई मन पर्दैन के भने तिते करेला। अब म तपाईँहरूलाई एउटा चिज देखाउँछु साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोस् ल। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल साथीहरू। पानी परेर बिजोग छ नि हौ, बिजोग छ क्या। यसरी भ्लग बनाउनु नि गाह्रो पो छ त। हेर्नु न घरमा कस्तो राम्रो टिमुर पाकिसकेछ, टिमुर पनि यहाँ पर आइसकेछ क्या ठुलो भएर। आपा ए मेरो छाता पनि फाटी गएर। म तपाईँहरूलाई के देखाउँछु त, यो चाहिँ हाम्रो काँक्राको झ्याल, काँक्राको रुख यहाँदेखि चाहिँ होइन रहेछ, पारिपट्टि देखिँदो रहेछ। पानी परेर बिजोग छ साथीहरू। यो चाहिँ अब गाउँघरमा भएपछि यस्तो चिजहरू पाइन्छ क्या। अब हेर्नुहोस् त साथीहरू, के हो त्यो पराउ? त्यो चाहिँ म टिपेर ल्याउँछु ल। हेर्नुहोस् त साथीहरू, म जत्रै छ काँक्रा। यो चाहिँ हाम्रो घरमा फलेको काँक्रा। हेर्नुहोस् त, गाउँमा बसेपछि के के खानेकुरा खानु पाइँदो रहेछ, त्यो पनि कस्तो त अर्ग्यानिक। हेर्नुहोस् त यी कति ठुलो काँक्रा हाम्रो घरमा फलेको। अब यसलाई चाहिँ म के के गर्छु त हेर्दै गर्नुहोस् त, म के के गर्छु तपाईँहरूलाई देखाउँछु। पानी परेर बिजोग छ साथीहरू, कति ठुलो नि। यसरी गाग्री, सानो गाग्री भन्दा नि ठुलो छ। हेर्नुहोस् है, यसरी बोक्नु नि मिल्छ। काँक्रा काँक्रा काँक्रा, एउटा खम्बा जति छ साथीहरू यो काँक्रा त। हेर्नुहोस् त कति ठुलो यो। अब ए वा आयो एक हातले सम्म। वा ए वा काँक्रा तपाईँहरूलाई मनपर्छ? मनपर्छ भने हाम्रो घर आउनुहोस् ल। यस्तै काँक्रा हामी खुवाउँछौँ हजुरहरूलाई। गाउँघरमा चाहिँ यस्तै हुन्छ क्या। कति ठुलो यो काँक्रा। तर अब म के गर्छु त, खोर्सानी पिस्छु। अनि म यो काँक्रालाई खोर्सानी पिस्छु अनि के गर्दो रहेछ हेर्दै गर्नु ल भिडियो। यो चाहिँ काँक्रा हेर्नुहोस् न कति ठुलो मादल जत्रै छ काँक्रा। यो चाहिँ हाम्रै घरमा फलेको क्या साथीहरू। फेरि यो चाहिँ बजारे होइन कि लोकल काँक्रा हो क्या। हेर्नुहोस् त, गाउँमा बसेपछि यस्तो खानेकुराहरू खानु पाइन्छ अर्ग्यानिक। तर म भिजी गएको छु कि। अब यहाँ आलु पनि पकाउँदैछु, आलु र मटर। म चटपटे स्पेसल बनाउँछु। सबै काममा जानुभएको छ नि त नि, कामदेखि आउनुभएको बेला चाहिँ खतरामा पिरो टाटो खानेकुरा बनाएर राखिदिन्छु आमाहरूलाई। अब यो काँक्रा म धुनु लान्छु अनि यो खोर्सानी पिस्नु लागि ठिक पारेको यहाँ। अनि यहाँ अब अदुवा थोरै काटेर लाउँछु। अनि म खोर्सानी पिसेर ल्याउँछु ल साथीहरू। मैले काँक्रा धोएर ल्याइसकेँ अनि मैले खोर्सानी पिसिसकेँ। हेर्नुहोस् त साथीहरू खोर्सानी। वा दाजुहरू चाहिँ आइसक्नुभयो कामदेखि साथीहरू। हाम्रो डन पनि उठिसक्यो हो। अब यसले चाहिँ के गरेर खान्छ साथीहरू हेर्नुहोस् त, खोर्सानी। अब यसलाई चाहिँ यस्तो वा तपाईँहरूलाई काँक्रा मनपर्छ साथीहरू? काँक्रा पहिला हामी बच्चामा हुँदाखेरि यस्तो गरेर पेटमा टाल्थ्यौँ। कहाँ छ पेट थाप्ने? ठ्याङ्ग टाल्नु। खिच्नु काम त 15-20 वटा खिचिदिन्छ त्यसरी राखेर। चटपटे साथीहरू, यो चाहिँ चटपटे। हेर्नुहोस् त यो चटपटे चाहिँ।
This is a monkey.
कान्छा।
This is a
र फाइनली साथीहरू चटपटे बनिसक्यो।
अब सिद्ध।
चटपटे हेर्नुहोस् त अनि यहाँ काँक्रा र चटपटे। ल फाइनली खानेकुरा भइसक्यो।
2 बजे 2।
ल हाम्रो खानेकुरा चाहिँ साथीहरू चटपटे, काँक्रा, खोर्सानी, यो चाहिँ जिर्माको जार,
त्यो चाहिँ के हो? पानी।
यो चाहिँ पानी, साया रेम्लु।
आफूले जाम।
हामी चाहिँ अब दाजु आउनु न यो, ल खाम ल सबैजनाले।
हामी त ननिकाल्नु शेष ल।
र हामी चाहिँ अब जार त झन् खाएको ल न।
लु ल चेस लु। काँक्रा खानु न काँक्रा।
उसलाई पिरो रिसाइदियो, दाना दिनु छ नि।
चपाती भित्र जानु लाग्यो।
बोसो खाऊ, बोसो। यी बोसो खाऊ। बोसो।
ओखो छोना। यो सिसा चायामा छ।
यो माला नसुनि नि त। रुखमा चाहिँ डोला।
खोलेको बिउ त उगुलियो भइहाल्छ।
सोसिए झोला त नाम को। मोटरसाइकल।
हौवा। खोइ, हौवा। कसरी? हौवा। सेवा। नमस्कार। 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 फेरि नमस्कार। म चाहिँ अहिले तिते करेला पक्रिँदैछु। कान्छा, यसको नाम के अरे? भन्नुहोस् त, के हो यो? कहाँदेखि ल्याउनु भएको? के हो कान्छा यो? के हो नाम भन्नुहोस् त, नाम भन्नु। आँटेको चाहिँ यो चाहिँ फाइनली यसरी खायौँ क्या खानेकुरा साथीहरू आज। बल्ल बल्ल पानी रह्यो, बल्ल बल्ल। ल, पानी रहिसक्यो, हेर्नुहोस् साथीहरू। अनङ्ती चिसो रहेछ नि। र आजको दिन चाहिँ साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। हाम्रोतिर चाहिँ यसरी काँक्रा फल्छ साथीहरू। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि मेरो भिडियो कहाँ कहाँदेखि हेर्नुहुँदैछ, सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।